स्वागत छ साथीहरु हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा। आज फेरि म हजुरहरू सामु नयाँ भिडियो लिएर आएको छु। आजको भिडियो रहेको छ ओम मेगाश्री फार्मास्युटिकल्स कम्पनीको बारेमा चाहिँ मैले यो भिडियो लिएर आएको छु। र यो भिडियो किन लिएर आएको छु भन्दा चाहिँ धेरैजना साथीहरूले सोध्नु भएको थियो ओम फार्मास्युटिकल्स कम्पनी कहिले नेप्सेमा लिस्टिङ हुन्छ, र मैले हजुरहरूलाई भन्दै आइरहेको थिएँ। म हजुरहरूलाई कुनै पनि कम्पनी नेप्सेमा लिस्टिङ हुनुभन्दा अगाडि नै जानकारी दिनेछु र के कति किताको कारोबार हुनेछ, कतिसम्म पुग्नेछ, हामी यसको बारेमा पनि छलफल गर्नेछौँ। अब कुरा गरौँ ओम मेगाश्री फार्मास्युटिकल्स कम्पनीको सामान्य परिचयबाट। यो कम्पनीको सेक्टर अनुसारको कुरा गर्दाखेरि चाहिँ यो company manufacturing and processing sector अन्तर्गत पर्ने कम्पनी रहेको छ। भन्नाको मतलब उत्पादन क्षेत्रतर्फ काम गर्ने कम्पनी रहेको छ र यो कम्पनीले चाहिँ औषधि उत्पादन गर्ने कम्पनीको रूपमा रहेको छ। र यो कम्पनीको फ्याक्ट्रीको कुरा गर्दाखेरि चाहिँ यो भरतपुर 29 जुगेडी चितवन नेपालमा रहेको छ। त्यस्तै कम्पनीको अब कति किता चाहिँ नेप्सेमा लिस्टिङ भयो भन्दाखेरि चाहिँ कम्पनीको टोटल लिस्टेड सेयर चाहिँ 60 लाख किता नेप्सेमा लिस्टिङ भएको छ, जुन पब्लिकतर्फको 30%ले हुनाहुने 18 लाख किता वैदेशिक रोजगारमा गएका र सर्वसाधारणको लागि छुट्याइएको थियो जुन यो 30% र प्रमोटर सेयर र अब कम्पनीको संस्थाको कर्मचारीको लागि छुट्याइएको चाहिँ 42 लाख किता गरेर टोटल कति भयो त 18 लाख र 42 लाख गरेर 60 लाख किता चाहिँ यसको नेप्सेमा लिस्टिङ भएको छ। र अब कुरा गरौँ कम्पनीले चाहिँ कति ओपनिङ रेन्ज पायो होइन। तपाईँहरूलाई अब मनमा लाग्यो होला फेरि कति चाहिँ यो कम्पनीको पहिलो दिन कारोबारमा आउनेछ भनेर लाग्यो होला। कम्पनीको ओपनिङ रेन्ज भने 90 रुपियाँ 17 पैसादेखि 270 रुपियाँ 51 पैसासम्म रहेको छ। भने पछाडि कम्पनीले पहिलो दिन कारोबारमा आउँदाखेरि चाहिँ यसको 270 रुपियाँ प्रति किताको दरमा चाहिँ यसको आइपिओ चाहिँ अब हात पार्ने साथीहरूले चाहिँ जसले 100 रुपियाँ लगानी गर्नुभएको थियो उहाँहरूको 100 रुपियाँको भ्यालु कति हुने भयो त 270 रुपियाँ हुनुभयो भने पछाडि 10 किता आइपिओ पर्ने साथीहरूले लगभग 2700 रुपियाँ जति पहिलो दिनमा कमाउनु हुनेछ। र यसको बिक्री प्रबन्धकमा चाहिँ प्रभु क्यापिटललाई चाहिँ यसले नियुक्ति गरेको छ। र अब कहिलेदेखि कारोबार हुन्छ भनेर मैले यसको बारेमा तपाईँहरूलाई पहिले नै भनिसकेको थिएँ र फेरि पनि तपाईँहरूलाई जानकारी दिँदैछु। यो कम्पनीको सेयर अब आइतबारदेखि नेप्सेमा कारोबारमा आउनेछ र अब कतिसम्म पुग्ला यसको बारेमा कुरा गरौँ। अहिले तत्काल कारोबारमा आउने भनेको जम्मा सेयर भनेको यसको 60 लाख किता नेप्सेमा लिस्टेड भए तापनि अहिले जम्मा सर्वसाधारणको लागि छुट्याइएको र वैदेशिक रोजगारमा गएका दाजुभाइहरूको लागि छुट्याइएको सेयर गरेर 16,76,000 किता मात्र अहिले तत्काल यसको चाहिँ आइपिओ चाहिँ नेप्सेमा कारोबार गर्न मिल्छ। भने पछाडि के भयो त भन्दाखेरि चाहिँ माइक्रो इन्सुरेन्स कम्पनीहरूको तुलनामा यो कम्पनीमा एकदम थोरै छ। यो कारणले गर्दाखेरि चाहिँ कम्पनीको सेयर धेरै माथि जाने सम्भावना छ। म अब हजुरहरूको प्रश्न लिन्छु। यहाँ एकजना सरले प्रश्न राख्नुभएको छ, सुशान्त सरले लेख्नुभएको छ, माइक्रो इन्सुरेन्स भन्दा ओम मेगाश्रीको प्राइस धेरै माथि जान्छ किनकि किता थोरै छ र नयाँ सेक्टरको हो, जहिले पनि राम्रो पर्फर्मेन्स गरेको देखिन्छ, स्ट्रङ होल्ड साथीहरू गोल्ड बनाउनु पर्छ भन्नुभएको छ। अब यस्तो हुन्छ, तपाईँले भनेको कुरा एकदमै राम्रो हो, किनभने नेपालको सेयर मार्केटमा जति किता थोरै भयो त्यति खेलाडीहरूले त्यो स्टकलाई उचाल्छन् कि थोरै भए पछाडि लगानीकर्ताहरूले के गर्छन् भन्दाखेरि चाहिँ धेरै पैसा हुने मान्छेहरूले थोरै किता किन्न सक्यो नि त होइन, अनि त्यसलाई किनेर के गर्छन् स्ट्रङ आफूले होल्ड गर्छन्, अनि त्यसको सप्लाई नै आउँदैन। सप्लाई नआएपछि के हुन्छ मान्छेहरूलाई भन्दाखेरि चाहिँ अब यो कम्पनीको सेयर चाहिँ सेलै आएको छैन, एकदम होल्ड भएको छ, यसलाई किन्नुपर्छ, धेरै माथि जान्छ भनेर धेरैजनाले चाहिँ एक्सपेक्ट त्यही गरेको हुन्छ। अनि त्यो कारणले गर्दाखेरि त्यस्तो स्टकहरूलाई चाहिँ ठुल्ठुलो खेलाडीहरूले के गरेको हुन्छ आफूहरूले थुपारेर चाहिँ सेल गरेको हुन्छ। र नेपाल माइक्रो, गार्डियन माइक्रो र क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीहरूको तुलनामा चाहिँ ओम फार्मास्युटिकल्स कम्पनी धेरै माथि जाने देखिन्छ। किन भन्दाखेरि चाहिँ यो यसै पनि म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गतको कम्पनी रहेको छ र त्यसमा पनि यो के हो त भन्दा त नयाँ औषधि उत्पादन क्षेत्रकै आइपिओ आएको नयाँ कम्पनी हो र यसको एकदमै लो क्याप पनि छ। जम्मा यसको 18 लाख किता अहिले कारोबार गर्न मिल्ने सेयरमा पनि अब तत्काल अहिले चाहिँ जम्मा यसको 16,76,000 किता मात्रै कारोबार गर्ने, किनभने अरू त म्युचुअल फन्डको 6 महिना पछाडि हुन्छ र बाँकी रहेको यो प्रमोटरको 42 लाख सेयर चाहिँ 3 वर्ष पछाडि मात्रै कारोबारमा आउँछ। यो कारणले गर्दा पनि यो कम्पनीको सेयर चाहिँ 3 वर्षसम्म त हजुरहरूले ढुक्क मजाले एकदम यसलाई चाहिँ ट्रेड गर्न सक्नुहुन्छ होइन। अनि अर्को कुरा के भन्दाखेरि चाहिँ कतिसम्म पुग्छ भन्दा कतिसम्म होल्ड गर्नुहुन्छ क्या, यसमा भर पर्ने हो। र होल्ड गरिसके पछाडि चाहिँ कम्पनीको सेयर माथि माथि जाने हो। धेरैजनाले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि चाहिँ आत्तिएर बेच्नुहुन्छ, अरूको कुरा सुनेर सेल गर्नुहुन्छ, सप्लाई दिनुहुन्छ, त्यो नगर्नु होला। र जति नै यहाँ सुशान्त सर जति नै तपाईँले होल्ड is gold भन्नुभएको छ त्यो भने पनि भोलिबाट कम्पनीको सेयर आइतबार पहिलो दिनमै लगानीकर्ताहरूले बेच्नुहुनेछ। अब कति किताको सप्लाई आउँछ हेरौँ अब आइतबारदेखि। र जो जसलाई यो कम्पनीको सेयर परेको छ सबैजनाले सब्सक्राइब गर्नुहोला, किन भन्दाखेरि अब हामी यसको डेली अपडेटमा आउनेछौँ। र आशा गरौँ ओम फार्मास्युटिकल्स कम्पनी चाहिँ लगभग मेरो हिसाबमा यसले 30,000 चाहिँ लगानीकर्ताहरूलाई मजाले दिने देखिन्छ। यो अरू कम्पनीसँग कम्पेयर नगरौँ, किन भन्दाखेरि चाहिँ यसको हामीले 100 रुपियाँ लगानी गरेर आइपिओ भरेको, तर यसको बुक भ्यालु त 90 रुपियाँ जम्मा। हामीले लगानी गरेको भन्दा 10 रुपियाँ त कमै हो। त्यो पत्र बोर्डको नियमअनुसार चाहिँ 3 गुणासम्म बढाएर आउने हुँदा 270मा आउने होइन। फन्डामेन्टल रूपमा चाहिँ कम्पनी अलिकति बुक भ्यालुबाटै हेरौँ न अलिकति हामीले लगानी गरेको भन्दा पनि तल छ। हामीले 100 रुपियाँ लगानी गरेको भने कम्पनीले हामीलाई दिने भनेको 90 रुपियाँ देखिन्छ है। तर के छ भन्दाखेरि चाहिँ कम्पनी लो क्याप, अब नयाँ सेक्टरको कम्पनी, त्यो कारणले गर्दाखेरि एकदम यो कम्पनी धेरै माथि जाने देखिन्छ। र अर्को कुरा अब अहिले कम्पनीले लैसकेको आइपिओबाट चाहिँ तपाईँहरूको यो पैसालाई लगेर कम्पनीले के गर्छ भन्दाखेरि चाहिँ अब आफ्नो उत्पादन क्षेत्रमा अझै बढाउँछ। अब यसले कहाँ कहाँ खर्च गर्नुपर्ने थियो त्यो ठाउँमा लगानी गर्छ होइन। अनि त्यस पछाडि बिस्तारै कम्पनी के हुन्छ त प्रफिटमा आउन सक्छ। अब भोलिको दिनमा राम्रो अर्को वर्षतिर कम्पनीले राम्रो नेटवर्क सार्वजनिक गर्ला होइन, आफ्नो चाहिँ फाइदा देखायो भने त यसै पनि कम्पनी पुस हुनेछ, अहिलेलाई नहेरौँ होइन। सो जो जसलाई परेको छ होल्ड गर्नु होला र नपरेका साथीहरूले पनि बाई अर्डरमा राख्नु होला। हस्त साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन परेमा एक लाइक एन्ड सब्सक्राइब।